यहाँ खानु जानु।
जाउन मेरो त पिरो मात्रै छ है, कहाँ बदल्नु तेरो हिँड्छु।
नलाइदिए। आमा कहाँ पाएको जुत्ता?
अल्झेछ र छक्केछ मुजी। लागि पटक लागि नसक्ने।
हाम्रो गणेशको घर कहाँनिर? के गर?
नआउनु नि
ए आउँछ आउँछ।
ठ्याक्कै यहाँ आउने गरी हाल्नु पऱ्यो। बनाएको तरिका त्यसो हो। माथि काल्नाबाट ठ्याक्कै यहाँ आउनु पऱ्यो। म यहाँ बुझ्दैछु।
पानी पर्न लाग्यो।
पानी आउँदैन।
यता
मेरो फोटो खिच्नु यता आइज।
अलग कहाँ
कस्तो यो कुखुरा।
कहाँ जाने?
पुग्छ हो।
तिमी जुन हाम्रो त त्यतिखेर देखाइदेऊ के।
हजुर
हजुर त्यहाँदेखि आउनु भएन र टाढादेखि आउनु भयो।
होइन सर, त्यो मान्छेलाई अब कस्तो, अब हामी आउँदाखेरि देखिन्छ पुरा यत्र ढुङ्गाहरू आएको छ।
भिरको बाटो त हजुर हजुर।
बिगार्ने काम चाहिँ बहुत नोक्सान लगाउने काम रहेछ यार।
हो बाबु, अनि भए त के छ भने कारोबार हाम्रो भइजान्छ बाबु। अनि ए दाइ भन्छन् त अब यस्तै छ बाबु। अनि समस्या मैले जसलाई त अनि अहिले फेरि सामान पनि।
एकै घर लौ 24 कुटे भइहाल्छ आजकल। त्यति भए हिसाब गऱ्यो भने।
कस्तो बुढीले त हेरेन। आउँछ।
के छ गणेश सर?
तपाईँको घर कहाँ हो?
ए आफ्नै माथि खाने यो गर।
ऊ माथिबाट कक्कर खान्छन् चाहिँ।
जल्दी त।
একটা ফুল ছিঁড়েছে রানা আগে ওরা।
दायाना।
आइजानु भयो।
कता भयो?
भित्र हुनुहोस्।
बोक्राले दुध पियो।
होइन, बिहान त मरेको पनि धरिया थियो, घरभित्र आइकन हुरिया थियो, ढलीको छ कुरो सोचेको छ।
अँ।
पछि सब बाख्रा र ढाली ढाली धोइ धोइकन यहाँ टाढो झन् दारू हातले हाल्यो। यही चुली गरे खाली भएर ल्याएको त।
के?
मङ्सामा
हजुर।
जरी।
सारी सुरी किन अनि
दोस्रो त उता उना। बासन हाल्छ।
आइदिएछ त मेरो जुत्ता नलाइदिए आमा कहाँ पाएको जुत्ता?
ऊ त्यो माथि डाँडै।
के गर्न आउनुभयो हो?
हजुर।
ए फुटै उ गर्न
अँ, यस्तै हो।
तिमीहरू देखाउने
त्यही हो।
कहाँ घर कहाँ? माटो यहाँ हात देखाउ औँली। के गर्ने राजा? यस्तै छ। तेल कालो तेल हाल्ने यहाँ त्यसो यो कोटो यहाँ दाउराभित्र राखेको छ। के अरे त तँ कहाँ जाने त?
तल कता बस्थेँ।
तल देखाएको थिएँ।
हजुर।
भोकले घर फाल्छ अर्का घर त बसेको हुन्छ। घर बनाऊ भनेको हेर न तिमीलाई हामीले।
अँ, ठिकै।
बाइकबाट हो भन्नुभयो।
हजुर हजुर।
कता बस्नुभयो त?
तलतिर बस्यो।
त्यही त साइसिङ छ नि त।
केही गर्नु होला दाइ, आउनु होला दाइ।
टुपुन जाने अरे क्या? कहाँ पऱ्यो घर?
घर हाम्रो पुरी पाखा नायकबडा।
अनि यता कता त अनि?
पढेर मास्टर लाग, काहीँ केही गर भन्ने मार्छु। यो ट्यालेन्टेड विद्यार्थी हो, यो रामडाँडा पढेका विद्यार्थी हो।